हामी कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छौँ। त्यसैले आदरणीय धर्मगुरुज्यूहरूलाई अलिक व्यवस्थित ढङ्गले बस्नुको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। यति भन्दै अब हामी केही समय पछाडि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। यो पनि जानकारी गराउन चाहन्छौँ तपाईँलाई, हामी विभिन्न सामाजिक सञ्जाल मार्फत संसारभरि ल्होसारको बारेमा हामी यहाँबाट जानकारी दिने प्रयास गर्नेछौँ। हामी विभिन्न सामाजिक सञ्जाल मार्फत हामी जोड्छौँ, उदाहरणका लागि युट्युब, फेसबुक, इन्स्टाग्राम लगायतबाट। त्यो सँगसँगै इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट पनि तपाईँले प्रत्यक्ष रूपमा हामीलाई हेर्न सक्नुहुनेछ आज दिनभरि यो औपचारिक कार्यक्रमको। र यो औपचारिक कार्यक्रम पछाडि यो पनि तपाईँलाई जानकारी गराउँ, यो औपचारिक कार्यक्रम सम्पन्न भएको।
बस्ने ठाउँको व्यवस्था गर्नका निमित्त कठिन भइरहेको छ। तैपनि हामी यहाँहरूको सहजताको निमित्त अझै हामीले यो व्यवस्थापनको पक्षलाई यहाँ सहज तुल्याउनका निमित्त हामी त्यही क्रममा छौँ। यहाँहरू यो असहजतालाई पनि हाम्रो भव्य सोनाम ल्होसारको अवसरमा हामीले हाम्रो आफ्नो यो सांस्कृतिक महोत्सवलाई भव्य र सफल बनाउनका निमित्त यहाँहरूले एकदमै सक्रिय भएर यहाँ बस्नुहुनेछ र आफ्ना प्रस्तुतिहरू दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हिँड तेर्से सोनाम ल्होसार। आज त मेरै नामको ल्होसारको रहेछ त हौ। एकछिन है।
यहाँहरू सबैलाई फेरि जानकारी गराउन चाहन्छौँ, आदरणीय बोम्बो गुरुज्यूहरूलाई हामीले व्यवस्थित ढङ्गले ठिकको व्यवस्था गर्न सकेका छैनौँ। हामीले अघि पनि भन्यौँ, हामी सयौँको सङ्ख्यामा छौँ। हामी खुला प्रस्तुति पनि बेलुका हुँदैछ, त्यसैले प्रतीक्षा गर्नुको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ, प्रत्येक माघ शुक्ल प्रतिपदाको दिन सोनाम ल्होसार पर्ने गर्दछ र 2051 सालदेखि औपचारिक रूपमा सरकारले एक दिनकै लागि भए पनि हामीलाई बिदा दिँदै आएको छ। त्यो सिलसिलामा आज हामीले 3 दशक कटाइसकेको अवस्था छौँ। हामीले यो ल्होसार टुँडिखेलमा मनाउन थालेको। मैले तपाईँलाई फेरि पनि यो सन्दर्भ जोड्न चाहन्छु, हामीले ल्होसारलाई औपचारिक रूपमा मूल समारोह समितिको तर्फबाट टुँडिखेलमा त हामी मनाउँछौँ नै, टुँडिखेलमा मात्र होइन, हामीले घर घरमा मनाउँछौँ, हामी चोक चोकमा मनाउँछौँ। अनि तपाईँलाई अघि पनि मैले भने, हामीले यसपालि पहिलोपटक राष्ट्रपति कार्यालयमा पनि हामीले।